दुधको तले।
लाठी दिउँ पक्नै।
हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज भ्लग बिहानै घरदेखि नै स्टार्ट गरिसकेको छु गाइस। सो बहिनीको घर जाँदैछु भाइसँग, भाइ पनि जान्छ तल घरबाट। अनि अब खाजा खाएर जान्छौँ। किन जाँदैछौँ, के गर्नुको लागि जाँदैछौँ भनेर चाहिँ म तपाईँहरूलाई भरे नै देखाउने नै छु पुगेपछि। सो अब खाजा खाएर जानुको लागि चाहिँ रेडी भइसक्यो र म चाहिँ कपडाहरू पनि लगाइसकेँ। हाम्रोतिर चाहिँ एकदम जाडो पनि छ। अनि आमाले खाजा बनाइदिँदै हुनुहुन्छ।
ठुलो भाइ बोला न, छैन होला खाजा।
आमाले अन्डा भुटिदिएर अनि खाजा चाहिँ बासी भातसँग खाएर टक्कसँगले हामी चाहिँ जानुपर्ने हुन्छ। अहिले 7 बजिसक्यो, जानुपर्ने चाहिँ निकै टाढा हो। हामी चाहिँ खाना खाने गरी जानुपर्ने हुन्छ। हामी चाहिँ बहिनीको घर जाँदैछौँ। बासी भात खाएपछि चाहिँ रेडी भइसक्यो। अनि आमाले चाहिँ यता वैखी पनि पठाइदिनु हुने अरे बहिनीलाई। अघि खनेर ल्याएर आमाले यहाँ लगाइदिँदै हुनुहुन्छ। लगिदिनु पर्ने छ। अब झोला चाहिँ यहाँ छ मेरो, त्यो झोलामा लाएर लग्नुपर्ने हुन्छ।
लु सबै लगायो माटो।
यो चाहिँ हाम्रै बारीमा फलेको हो।
यत्रो यत्रो छ भन्नु होइन।
के दल्नु आमाले चाहिँ अनुहारमा चाहिँ
होइन कहाँ छ कालो? कालो छ आज मलाई फेरि बल्ल गराइराख्यो।
कालो होइन, पिठो त कुन त पिठो कि खरानी त कम्ता त छैन है।
ए दलिस हौ बहिनी भन्थ्यो।
वाइखी चाहिँ यस्तो छ है गाइस, माटो टकटका लादिन्न धोएर अब उतै बोकेर खान्छ होला नि।
उयो
यस्तो साह्रो अनि फुस्रो लागिरहेछ। अनि मुख धुनु भएन क्या हो?
मुख त धोकै छैन नि, पिठो होला हौ कहिले पो।
लु लगाइदिनु लगाइदिनु झोलामा।
लु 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 यहाँ अर्को त्यो लुगामा चोप लाग्यो भने त फेरि जान्दैन पो कि त। पैसाको त बाँड्नु पो पर्छ होला हौ।
यहाँ लगाउनुहोस्, बाँध्नु पर्दैन, पोखिँदैन होला नि त।
लुगा बाँधिस् के
त्यो लगाएको छु,
तेरो लुगा काटिन्छ भित्र।
काट्दैनौ त्यो उयोमा बेरेको छु मैले। त्यस्तो उतापट्टि लगाएर भन्नु जानुपर्ने हुन्छ भाइसँग। अहिले हामी चाहिँ अब दाजुभाइ भएर लागिसक्यौँ बाटो। मैले चाहिँ झोला बोकेको छु, पालै पालो बोक्छौँ हामी चाहिँ झोला चाहिँ। घरबाट चाहिँ हिँडिसकेको छौँ। अब कतिखेर पुग्छौँ थाहा छैन। घाम चाहिँ त्यहाँ आइसकिसक्यो, खाना खानु गरी पुग्नुपर्ने लाग्छ होला सायद 2 घन्टा चाहिँ, निकै टाढै छ नि त। सो फाइनली हामी चाहिँ सभा खोलाको पुलमा आइसकेको छौँ गाइस। यता मैले चाहिँ यो नानीको प्याम्पस कि के हो यो पनि बोकिदिएको छु। अब यहाँ चाहिँ यहाँ तल राखेको थिएँ अस्ति, अनि दिदीकोबाट मागेर लाँदैछौँ। भाइ अगाडि छ फ्रन्टमा। यता भयो चाहिँ सभा खोला हो गाइस। अनि यो चाहिँ यहाँनिर हाइड्रो पावर बनाउनेहरू बस्नुहुन्छ। यहाँनिर चाहिँ अर्बिट हाइड्रो पावर बनिँदैछ। खोला चाहिँ अहिले चाहिँ धमिलो छ, यस्तो धमिलो छ नि खोला चाहिँ। अझै हामीलाई चाहिँ अब 1 घन्टा लाग्छ होला गाइस। त्यो चाहिँ हामी चाहिँ यता माथिबाट आएको, यो घाम लागेको भन्दा मुनिबाट। सो अब चाहिँ हामी चाहिँ टक्क जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यस्तो पहिरो गएको ठाउँमा आइपुगिसकेको छौँ गाइस। यो चाहिँ यसपालको बर्खाले यस्तो बबाल क्षति भएको थियो। त्यहाँ हेर्नु न बगर कस्तो खतरा देखिरहेछ। यो चाहिँ के भन्छ होला, साक्खुवा खोला के भन्छ ठ्याक्कै चाहिँ थाहा छैन मलाई, किनभने म यतापट्टि खासै आउँदिनँ नि त। हाम्रो बहिनीहरूको गाउँ चाहिँ यता हो। हामी जाँदैछौँ भाइ र म चाहिँ। अब 30-35 मिनट पछाडि चाहिँ पुग्छौँ हामी। ट्याक्क लाएर जाँदैछौँ। अहिले चाहिँ रोडै रोड हो। सो अहिले चाहिँ हामी चाहिँ रोड छोडेर उकालै उकालो जाँदैछौँ गाइस। अब चाहिँ पुग्न लागेको छौँ। घाम पनि टक्कसँग लागेर अहिले चाहिँ पसिना पसिना बनाइदियो। बिहान चाहिँ यस्तो जाडो थियो। यहाँ हेर्नु यतातिरको बाटो चाहिँ यस्तो सिउनी छ, पसिना साह्रो आएको छ।
राम्रो राम्रै छ उकालो हिँड्ने। उकालो ठ्याक्कै यहाँ तलदेखि सुरु भएको फेरि।
ऊ तलदेखि आएको हामी चाहिँ उकालो उकालो अहिले चाहिँ त पारी पारी चाहिँ यस्तो खतरा देखिरहेको छ नि, फुस्रो फुस्रो। अहिले चाहिँ हरियाली छैन, सब खडेर लागेर यहीँ देख्न सकिन्छ पारीको डाँडा चाहिँ। यहाँ चाहिँ चौतारा पनि छ। यो गोठमा लगाएको होला है वस्तुलाई टाङ्नुको लागि भकारी चाहिँ। हामी अब एकछिन बिसाउनु पर्ने हुन्छ। यस्तो हुन्छ साथीहरू। अझै पनि यतातिर चाहिँ भकारी, यो चाहिँ वस्तुलाई छाजन होला, भकारी भन्छ होला सायद। यो यता तलको हो त चाहिँ अब
होइन नि, यो माथिको होला है।
माथिको हो त।
यहाँ हेर्न, यो चोयाबाटै चिनिन्छ नि त माथिको।
यो चाहिँ माथि लेकबाट लिएको चोयाको बनाएको भकारी हो।
मालिङ्गोको चोया हो क्या साथीहरू, मालिङ्गोको भकारी।
त्यो छ नि
यो कन त कति हात हो, यो हात हुन्छ क्या यो त्यस्तै।
नाप्न कति हात रहेछ?
कहाँ यो चौडाइ त नि कुन त कति हात छ? 1 2
1 हात, 2 हात, 3,
4 हात मात्रै रहेछ चौडाइ चाहिँ, तर यसको लम्बाइ चाहिँ लामो हुन्छ क्या, लम्बाइ त 20-22 हातको हुन्छ नि।
4 हातको यस्तो बबाल छ नि। यता तलतिर चाहिँ धान खेती टन्नै छ, यता तलतिर चाहिँ मैदान मैदान छ। यो पारी देखेको चाहिँ यो चाहिँ पावा हो। त्यहाँदेखि यतापट्टि चप्लेवा। यस्तो देखिरहेको छ नि दामी दामी डाँडाहरू। अझै हामी चाहिँ जानुपर्ने हुन्छ अझै यता उकालो हो।
त्यहाँदेखि यतापट्टि चाहिँ पहिरिने हुने।
केही बेर पछाडि चाहिँ हामी पुगिहाल्छौँ बहिनीको घरमा। एउटा चाहिँ यस्तो चाहिँ हामीले चाहिँ तल दिइराख्यौँ, तल दिइराख्नु भनेको बहिनीले के भन्छ नानीहरूले लाउने प्याम्पस कि के अरे। अहिले हामी चाहिँ आइसकेको छौँ बहिनीको घरमा पनि। घरभन्दा पनि यस्तो छ अहिले चाहिँ। अब बनाउनु पर्ने हुन्छ घर, ट्याक्क लाएर राख्न त बाहिर।
ए हुन्छ,
चल भित्रै जाउँ न। के गर्दैछ
भात खानु ए पछि माथि
यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ। नमस्ते मामा। उता चाहिँ के पर्नुहुन्छ हाम्रो चाहिँ?
काका श्रेष्ठ काका।
नमस्ते।
यो
अनि मलाई पहिरिने आएर
अनि त्यहाँ दिइराखेको त नि हामीले तल, अनि हामीले दिइराखेको छौँ त। खाना पनि खाइसक्यौँ आएर। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ तल। यस्तै कटेज बनाउनु पर्ने हुन्छ तल। किन कटेज चाहिँ बनाउनु पर्ने भन्दाखेरि यस्तो यहाँ चाहिँ घटना भएको छ। यो चाहिँ घटना चाहिँ अस्ति नै भएको। अनि घटना भइसके पछाडि यता कटेज बनाएर यहाँनिर बसेको छ अहिलेसम्म चाहिँ बहिनीहरू। दुईवटा घर चाहिँ यहाँनिर चाहिँ घटना भएको। अब घर चाहिँ फेरि नयाँ बनाउनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ हामी तल जान्छौँ अनि कटेजहरू बनाउँछौँ। भान्जी यता आऊ त, भान्जी आउन यता। होला त पछाडि यस्तो छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। भाइ अनि बुबा चाहिँ अघि जानुभएको छ तल। त्यतातिर चाहिँ हाँसहरू पनि टन्नै रहेछ। सो अब हामी जानुपर्ने चाहिँ फेरि तल अघि हामी यता तलबाट आएको, जानुपर्ने चाहिँ तल नै हो। तल गएर अब तल गएर काम चाहिँ गर्नुपर्ने हुन्छ। फेरि बेलुका चाहिँ हामी यताबाट रिटर्न हुन्छौँ। के गर्दै हुनुहुन्छ दिदी चाहिँ?
म सिस्नु काटेको।
हाम्रो मनिता दिदी चाहिँ त सिस्नुलाई काट्दै हुनुहुन्छ, सुँगुरलाई चारो। यो तिमी यही हो तिमीहरूको गाई? तिमीहरूको गाई यही हो? अनि दुधाउ न,
मान्छेले तिमी उयो के अरे दुध साँच्नुको लागि नभए भने भान्जीको लागि भए पनि दुध दिनु नि त नि।
गाई हो कि गोरु हो यो?
गाई गोरु
त देख्न सक्नुहुन्छ यहाँनिर फेरि गोरु
उ तल पनि यस्तै गर्छु।
उठेर हिँड्यो त यता नि। अनि यसलाई मात्र छोडिदिन्छौ दुध चाहिँ?
बिहान एकचोटि धोएर खान्छ त अनि।
अनि गएर खायो त नि। अनि बाँध्नुपर्छ त बाछा त, बाछा त बाँध्नुपर्छ त।
छोडिदिन्छ क्या, बिहान मात्रै दिन्छु।
तिमीहरू अल्छे रहेछौ।
हेर्न उहाँ बाछा कति बलियो छ, कति दिन भयो बिहाको, मुही पारेको छौ कि छैन?
जोठो कि छैन हौ, आज 4 दिन।
यिनीहरूले त गाई पनि दुधैन रहेछ।
अनि राख्दै राखिरहेको छ दुध चाहिँ बिहान बिहानको चाहिँ
अनि नसङ्गी कसरी राख्नु हौ?
अझै सँगै छैन कुरा।
भित्राइ छ।
केराको झाङहरू चाहिँ यस्तो ठुल्ठुलो छ हेर्नु न गाइस।
अनि होइन हाम्रो त कस्तो
सो अब हामी चाहिँ जानुपर्ने छ तल। दानाको काठ काटेको यहाँनिर। हामी चाहिँ किन आएको भनेर तपाईँहरूलाई चाहिँ मैले चाहिँ भनिसकेँ गाइस। यहाँनिर चाहिँ अस्ति नै कतिखेर भन्दाखेरि यो ठ्याक्कै तिहारको भाइटिकाको अघिल्लो दिनभन्दा पनि भाइटिकाकै बिहानको दिनको घटना भएको यो चाहिँ खासमा चाहिँ। अनि म चाहिँ अस्ति पनि आएको थिएँ, तर अस्ति चाहिँ मैले भ्लग बनाइनँ। अनि अस्ति पनि आएर त्यहाँनिर त्यो अहिले भइरहेको कटेरहरू चाहिँ बनाउनु सघाएको भाइ र म आएको थियौँ। मेरो बहिनी चाहिँ यो यस्तो ठुलो छ नि, कसैले पनि बहिनी भनेर चाहिँ भन्दैन, दिदी भन्छ।
यो काठ
मभन्दा ठुलो चाहिँ छैन तर मोटो चाहिँ मोटो छ, त्यही भएर हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ यता तल। अनि तल बुबा चाहिँ अघि झरिसक्नु भएको छ, तल गएर बनाउनु पर्ने हुन्छ कटेरो। कसको बेसार हो यो?
माथि दाजुहरूको
बेसार पनि सुकाउनु भएको रहेछ यतातिर चाहिँ काटेर।
उयो तल रहेछ त बाँस ऊ काटिराखेको हौ
मिलमा पिस्नु कि यो चाहिँ केमा पिस्ने हो बेसार चाहिँ?
ढिकीले नि हो, ढिकीले
ओख्लीमा नि हौ।
कहाँ उयो पारीबाट लानुपर्ने बाँस चाहिँ अब
उयो त दुईटा
ओह्रालोमा त तान्दा अनि मान्छे बोकी लाँदैन।
ओह्रालोमा पनि छोडिदिन त माथिदेखि
छोडिदिनु माथि
उस्तै पारी काटेर राख्नुभएको रहेछ बुबाले बाँस चाहिँ। अब हामी
मान्छे गएर गम्मै गाह्रो हुन्छ।
उयो कालो गोरु हो त उयसको।
बाँस लगेर जान्छौँ।
अनि
अँ थाहा छ।
ऊ त्यो पारी राख्नुभएको रहेछ बाँस चाहिँ बारीमा।
आगो बेच्ने किन्ने भने किन
सो हामी चाहिँ ओह्रालोमा अहिले बाँस तानेर झर्दैछौँ। ट्याक्क लाएर ओह्रालोमा चाहिँ बाँस थाम्न गाह्रो हुँदो रहेछ, तर धन्न बाँस चाहिँ सानो सानो छ, नछोडे भन्दैछु मैले। यसरी घुमाउनुपर्छ।
लगिरहेछ
भाइले चाहिँ यसरी तान्दैछ अगाडि।
मान्छे भएपछि मान्छेको मुटु बोक्नु
कोही नगरे म चाहिँ केही भन्दिनँ है। मेरो बाँस अड्क्यो।
अड्किन्छ त नि।
ओह्रालो छ बाटो, त्यही भएर बाँस चाहिँ बिस्तारै लानुपर्ने हुन्छ, नत्र त फेरि
यहाँनिर भिडियो गर, यहाँ तल
अहिले तल मान्छेलाई लाग्छ। अनि
यस्तो मान्छे त झन् यसरी नै लगाइदिने हो त होइन।
ओइ ओइ म चाहिँ बिस्तारै लान्छु अहिले फेरि। यस्तो भिरालो छ नि यहाँनिर, तलबाट मान्छे आउँदै थियो भने त लाग्छ त। म चाहिँ बरु बिस्तारै यसरी थाम्दै थाम्दै लाने हो। हामी चाहिँ अघि उकालो जाँदाखेरि बसेको चौतारामा आइपुगिसक्यौँ गाइस। भकारी चाहिँ यहीँ छ, अघि पनि यहीँ थियो, लानुभएको रहेन, खै कता लानुभएको भकारी चाहिँ खासमा बोकेर हिँड्दैछ त्यसलाई। त्यो चाहिँ बाँस पनि माथिबाट ल्याएर यहाँ आइसकेको छौँ। अब हाम्रो काम गर्ने चाहिँ आजको यहीँनिर हो। बुबाले चाहिँ यहाँनिर घोचार पनि काटेर ल्याइसक्नु भएको रहेछ। सो यहीँनिर बनाउने होला कटे चाहिँ, किनभने यहीँ थुपार्नु भएको छ नि त सबै बाँसहरू चाहिँ।
बनाउने होला होइन, फिक्स बनाउने यहीँ हो क्या।
फिक्स त बनाउने हो त, अब यत्रो बाँसहरू ल्याइसक्नु भएको छ। हामीले बाँस चाहिँ लिएको माथि डाँडाबाट थुपारिसकेको छौँ।
यहाँनिर घर
बुबा चाहिँ कता जानुभयो, अब बनाउनु पर्ने हुन्छ। यता तलतिर चाहिँ फेरि मैदान खेत बेसी जतिकै धान फल्छ यतातिर चाहिँ धेरै जस्तो चाहिँ अहिले यहाँनिर दाइँ गरिसक्नु भएको रहेछ। अब कुनै कुनै मात्र रहेछ बाँकी। यतातिर छ देख्न सकिन्छ कुन्युहरू मा चाहिँ छ धेरै चाहिँ। यहाँ चाहिँ बाख्रा खोर पनि रहेछ, यो चाहिँ पल्लो घरको होला सायद।
यहाँनिर यो धान फल्ने ठाउँमा नि खास चाहिँ बस्ती चाहिँ बस्नु नहुने हो, त्यो माथि भिरमै बस्नुपर्ने हो कि। बस्नु चाहिँ माथिबाट अलिअलि मल गरेकोहरू पनि यताउतै झर्थ्यो।
हो हजुर, त्यही भएर धान धेरै फलेको यहाँनिर होइन।
अब
धान त यस्तो बबाल फल्छ नि यहाँनिर बेसीतिर। गोठहरू पनि यतातिर चाहिँ टन्नै रहेछ, अनि बस्तुहरू पनि धेरै रहेछ, तर बस्ती चाहिँ छोडेर लगिसक्नुभयो।
बस्ती यहाँ भर्खर भर्खर सुरु भएको रहेछ, पहिले त माथि नै बस्दो रहेछ सबै मान्छे।
यता तल पनि अघि बस्तु हिँडाउँदै हुनुहुन्थ्यो, अहिले कता लानुभयो चराउनु चाहिँ दिउँसो खेतमा चराउनु हुन्न क्या हो, सायद जङ्गल लानुहुन्छ क्या हो। यत्रो खेत चाहिँ छँदैछ, खुल्ला ठाउँ पनि। अब हाम्रो चाहिँ स्टार्ट हुन्छ यहीँनिर कटेर बनाउनु।
कसम भनेको भरे यो प्रत्येक गोठमा गएर दुध माई खानुपर्छ होला।
के भन्दा माई खान्छस्,
3-4वटा खर्काको बस्ती भेला भएको रहेछ कि यहाँनिर, त्यही भएर प्रत्येक गोठ दुध माई खान जानु पर्ला जस्तो छ।
दुध माई खान्छ अरे प्रत्येक गोठमा गएर
अलिक यहाँनिर लाम्टा सुक्यो कि लाम्टा बनाउनु पर्ला जस्तो छ।
माई खानुपर्छ नि, दिइहाल्नुहुन्छ नि। घोचा घारा चाहिँ टन्नै ल्याउनु भएको छ। अब
म चाहिँ घोचा तिखार्नु लाग्यो ल गाइसहरू,
ल हुन्छ हजुर, स्टार्ट।
पारा त आउँदैन खासै,
किन नआएको त?
अब यस्तो काम खासै त्यही भएर नि
गाउँघरमा बसी बसी त्यतिको काम त सामान्य हुनुपर्ने हो त।
गरेर त म देब्रे हातले पनि गर्छु कि, तर यो
अहिले घोडा काट्यो भने त म त फेरि जाँदिनँ है। टन्नै ल्याउनु भएको छ घोचा चाहिँ। अब यही चौरमा बनाउनु पर्ने, यो चाहिँ किन खेत चाहिँ नरोपेको होला नि यति चाहिँ ड्रिल चाहिँ। त्यो चाहिँ खुल्ला छ।
अनि खार्नु अब मान्छेले अलिक पावर पुग्दैन नि त हौ।
यो पर देखिएको चाहिँ स्कुल हो। कति क्लाससम्म छ नि यहाँ स्कुल?
तिनसम्म ननी होला नि हौ,
3सम्म छ कि 5? 3सम्मै होला, 3 क्लाससम्म होला स्कुल चाहिँ।
5 त छैन, 3 भन्दा त छैन,
यति दामी छ नि, घुमाएर सट्टै माथिबाट घुमाएर तल्लोपट्टि पनि उतासम्म बनाउनु भएको रहेछ। स्टुडेन्ट चाहिँ खासै छैन होला, तर 8-10 जना छ कि।
मुस्किलै छ त, सबै बोर्डिङ लान्छ।
सो हामीले चाहिँ कटेरो बनाएर यत्रो बनाइसक्यौँ। अब चाहिँ हामी चाहिँ 4 जना छौँ यहाँ चाहिँ। अहिले चाहिँ बुवा चाहिँ खाजा बनाउनु जानुभएको छ। 5 जनाले बनाएको कटेरो चाहिँ काठलाई।
अझै काटिएन हुन्छ
यो चाहिँ तिरपाल उडाउनुको लागि यसरी बाक्लो अब यहाँनिर गर्ने, अनि यहाँ तेर्सो पनि लाउनु पर्नेछ,
अब भाटा मात्रै चाहियो हुन्छ।
भाटा पनि लगाउँछौँ। त्यहाँदेखि चाहिँ आज चाहिँ तिरपाल चाहिँ उडाउँदैनौँ, तर बनाइ चाहिँ राखेको। अब यसरी त नुहाएर ट्याक्कै तल्लोपट्टि झारेर बाँधेपछि चाहिँ ठ्याक्कै हुन्छ। ठुलो बनाएको छौँ हामीले चाहिँ कटेर चाहिँ 18-32 को तिरपाल होला सायद। त्यो ठुलो छ नि, घामले पोलेर टोपी लाउनु पर्ने अवस्था छ।
भाँदौँ होइन यो
बिचमा मात्रै बाँध्नु होइन र एकैचोटि?
अनि पुरानको बहिनीहरू नचिन्ने भएको छ त, चिन्दैन अनि हामीलाई। अनि यसरी बाँध्दैछौँ अब हामी चाहिँ। अहिले चाहिँ टाढा हो, त्यसरी ठाडो ठाडो पारेको छौँ। आधी जति चाहिँ नुहाएर पनि बाँधिसकेको छौँ। अब केही क्षणपछि चाहिँ हामी बनाइसक्छौँ। अलिकति यता भेट्छ होला, अनि बिचमा नुहाइरहेको छ त। म यहाँ समाउँछु ल, एकैचोटि बाँध्नु नि केटाहरूलाई सहित डाइरेक्ट।
होइन, डर गयो नि त, डर गयो नि त।
सोया चाहिँ मुखमा चेलिरहेको छ, यति बिजी हो नि।
हामीले फटफट ल
नानी कत्रो छ त बुनु? 2 लाख नाटेको।
बिहे गरेको चाहिँ कति भयो तिमीले?
काकाले यता पर बाँध्दै हुनुहुन्छ।
अनि हाम्रो गाउँमा त हिजो अस्ति भर्खर जस्तो लाग्छ च्याब्रुङ नाच्न आएको त। होइन, मलाई चाहिँ त्यस्तो चाहिँ लागेको, तर अब हुन त थुप्रै भइसक्यो होला नि।
यहाँ फुस्किएछ त, के भएर फुस्क्यो? यस्तो दामी हलगोरु छ नि यहाँ गाइज। अरे हान्ने आउँछ क्या हो? दुइटै फेरि बाछै बाछा छ। माथि खर्क चरेको वस्तुहरू यो चाहिँ खर्कबाट भर्खर झार्नु भएको रहेछ। उस त्यो पनि बर, यो पनि बर। अरे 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 हान्नु खोज्दा रहेछ त्यसले त। हेर्नु न कति राम्रो छ, क्युटी छ, क्युट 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 छ यो चाहिँ। उस त्यो पनि गोरै हो, यो पनि। यिनीहरूको माउहरू चाहिँ कहाँ चरनमा गएको होला। अनि यो दुइटा चाहिँ फेरि सँगै चरिराख्दो रहेछ दिउँसोभरि। हामीले कटेर बनाउँदै गरेको चाहिँ यहाँ पर हो। थोरै एउटा सानो तिरपाल पनि लगाइरहेको छु मैले। ठुलो तिरपाल चाहिँ किन नलाएको भने अब माथि उडाइरहेको छ नि त। अब नि माथिबाट उठाएर ल्याएपछि त फेरि अब यताउतै बसे सरिहाल्नु पर्ने हुन्छ, त्यो भएर अहिले ओढाएको छौँ न। यसरी बनाइ मात्रै राखेको छौँ। यो सानो चाहिँ त्यहाँनिर साइडमा लगाइरहेको छौँ। ठुलो तिरपाल अब एकैचोटि लिएर बसाइ सरेर मात्रै हुन्छ सबै फिट, त्यति चाहिँ बनाइरहेको छौँ। कस्तो बारको लागि भनेर चाहिँ उयो गरेको छौँ। यसरी भाटाहरूले पनि गरेको छौँ। यता तलबाट चाहिँ यहाँबाट चाहिँ छिर्ने ठाउँ, यहाँबाट चाहिँ छिर्ने ठाउँ, अनि यता पर पनि बार्नुपर्ने हुन्छ। यहाँ एउटा सानो तिरपाल लगाएको छौँ। ठुलो तिरपाल लगाएपछि झ्याप्प हुन्छ।
गाईले कुन्यु खायो।
यतापट्टि चाहिँ पुरै बार्नुपर्ने हुन्छ। अब ठुलो तिरपाल लगाएपछि चाहिँ ठुलो चाहिँ ठुलै छ यो चाहिँ। अब यहाँभित्रै खाना पकाउने होला, खाना बस्ने, अनि धेरै सामानहरू पनि छ। अब सामानहरू अटाउनको लागि यहाँनिर चाहिँ यत्रो ठुलो बनाइएको। अब आजको लागि चाहिँ यति नै होला। अब हामी चाहिँ घर जान्छौँ। कुन्यु खाएको छ त कि त्यहाँ मात्र आएको होला? उनी तल चाहिँ गाई कुन्यु भएकोमा आइरहेछ, घुमेको मात्रै छ त, त्यहाँ खाएको छ त। वस्तुपालन चाहिँ यतातिर टन्नै रहेछ। खर्क पनि छ नि त यो माथि माथि देखेको डाँडातिर दामी दामीको मैदान मैदान खर्कहरू छ अरे। हामी चाहिँ पुग्नु चाहिँ पुगेको छैन, त्यही भएर। अनि अहिले चाहिँ जाडो छ, जाडो भएको कारणले गर्दा अहिले चाहिँ यता खेततिर ल्याउनु भएको रहेछ वस्तुहरू चाहिँ। एक वस्तु चाहिँ टन्नै पाउँदो रहेछ यतातिर, त्यही भएर धान पनि धेरै फलेको होला यतातिर। सायद हाम्रोतिर भन्दा चाहिँ अलिक बेसी नै फल्छ। मैदान खेतहरू पनि रहेछ। बाटो रहेछ नि त मान्छे भएको। आइज आइज, यता आइज, दसैँ आइज यहाँ फोन हेर त, फोन हेर्छस्? अरे मेरो फोन लगिदिन्छ क्या उसले। आइज त। एउटा त छिरेर आयो, एउटा चाहिँ आएको छैन, एउटा बाछा चाहिँ यहाँ माथि छ। अरे यिनीहरू फ्रेन्डली हो क्या हो? किस गरिदिन्छस् क्या मेरो फोनमा? बस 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 बस। त मान्छे भएकोमा आउन लाज लाग्दैन। सुत। यो कुकुर यस्तो बाटो रहेछ नि। यहाँ खुट्टा दे। ओइ अहिले टोकिस् भने चाहिँ फेरि। सुत सुत सुत।
बासा सुत्यो टोक्छ है।
कसम कुकुर पसारेर मारिदिन्छु कसलाई।
सुत्न सुत्न अरे।
आइस आइस। कुनको गाउँ छ अरे?
ऊ त्यो अर्कोको घाउ छ हौ, त्यो अर्कोको घाउ के भएर ओ अहिले फेरि
केमा? त्यो यस्तोतिर
ध्वाँसेलाई नि अहिले म यो कुकुरलाई नि फेरि अर्कोको त्यो यस्तोमा छ हौ, सानो घाउ छ के भएको दुध दुखो तैँले
हामी एउटा मात्रै होला
दुइटै छ होला।
खास एउटा। ए दुइटै अर्को कसम यो दुईजना नै ओ होइन।
अर्को थियो च्यो आइज च्यो
बेलुका पनि बेलुका पुरै दुध छोडिदिँदा त यस्तो साह्रो त बाछा त नखस्किनु पर्ने त हौ है।
पुरै छोडिदिएको अरे। सुत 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 खुट्टा दे मलाई खुट्टा अहिले हेरे अहिले
बेलुका त पक्कै छोड्दै गर्नु त यिनीहरूले। कसमले टोक्छ बिदुरमा लात्रे दिउँ पङ्गै। चो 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 चो। यसलाई लात्रे नाकमा दिन्छु ल म।
नगर। हेर्न हेर त्यो कस्तो मिलिरहेछ, उनीहरू चाटाचाट गरिदिरहेछ।
पाँचवटा रहेछ यो, तिनवटा उता दुईवटा पाँचवटा। यो त बर होइन होला।
उयो पर आउँदैछ जस्तो लाग्यो अझै बर
ऊ त्यो तलको रातो सानो चाहिँ हो कि ऊ जतासुकै छिरी जाँदो रहेछ फेरि। एकजना मान्छेको यत्रो,
टन्नै छ बस्तीहरू चाहिँ। अर्को दुइटाले चाहिँ उतै घाँस खान थाल्यो। छेकिदिनु भएको काका, तिनीहरूलाई छेकिदिनु भएको।
एकजना मान्छेको यत्रो वस्तु हो भने जस्तो बिजुर
अनि भैँसी कतिवटा छ? भैँसी चाहिँ
भैँसी झन् धेर छ जस्तो लाग्यो, जस्तो लाग्यो।
भैँसी झन् धेर छ।
हिउँदोको बाछा भएर राम्रो छ है, भर्खर ब्याएको रहेछ यो चाहिँ।
दुध त खाइदिइहाल्यो नि त्यसले झन्। यो कालो चाहिँ भर्खर भ्याएको होला सायद। उज्ला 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 ल आइज कुन चाहिँ
यो बर
लु सस्तो सस्तो पाइन्छ होला यहाँनिर, त्यत्रो धेरै छ गोरु।
दिँदैन जस्तो त कहाँ दिन्छ हौ।
तितो बिचरा यसले चाहिँ दिउँसोभरिमा भर्खर माउ भेटेर यसले चाहिँ दुध खान थाले। भेडाहरू जत्रो जत्रो भएको रहेछ सबै एक साइक। भैँसी चाहिँ यहाँ माथि पुगिसक्यो, यता आउँछ होला भनेको त उतै उताबाट गइगयो नि।
एक एक माना त दुन्छ नि त बिहान त, प्रत्येक बिहान 6-7 माना त त्यत्तिकै भइगयो।
दुईवटा तिनवटा
भैँसी छ होला अनि गर्दा त त्यस्तो झाडीमा छिर्नु मान्दैन।
भैँसी त टन्नै रहेछ। यो बाजेको वस्तु चाहिँ एक्लैले यत्रो वस्तु हिँडाउनुहुन्छ,
त्यो त्यस्तो पाडा हो क्या नि त, सिङ छैन नि यस्तो। अरूको त यसको सिङ हेर्नु त यत्रोमै।
खान्छ है। सो हामीले चाहिँ अब कटेर पनि आजको लागि यति नै बनाएको। अब हामी चाहिँ जानुपर्ने हुन्छ, जाउँ अब हामी पनि। सो जानुपर्ने हुन्छ हामी पनि। आज चाहिँ अब यति नै बनाएको, ट्याक्क लाएर अब फेरि भोलि हुन्छ कि पर्सि तिरपाल पनि उडाउने कार्यक्रम हुन्छ। फाइनल्ली हामी चाहिँ दिउँसोभरि तल कटेरो बनायौँ, त्यहाँदेखि कटेरो बनाएर अहिले चाहिँ हामी यता माथि आइसकेको छौँ डेरामा। फेरि अब हामी चाहिँ भोलि हुन्छ कि पर्सि हुन्छ फेरि त्यहाँ तिरपाल लगाउनु पर्ने हुन्छ। सो तपाईँहरूलाई मैले दिउँसोभरिको दिनचर्या पनि देखाइहालेँ गाइज। अनि यो घर पनि यस्तो भएको रहेछ, यो घरको उतापट्टि हो, मैले तपाईँहरूलाई बिहानै देखाइसकेँ। के भएर घटना भएको त्यो चाहिँ मलाई चाहिँ प्रोपरली चाहिँ थाहा छैन, तर सुने अनुसारमा चाहिँ मासु सुकाएकोमा आगो टिपेर त्यस्तो भएको भनेर सुनेको थिएँ। हुन चाहिँ के भएको त्यो चाहिँ थाहा छैन, तपाईँहरू पनि अलिक सचेत हुनुहोला। त्यस्तो अब मासु सुकाएर घर जाँदा ए कतै जाँदा चाहिँ अब बोसो हुन्छ नि त, जुन बोसो चाहिँ अब झरेर आगोबाट उठेर चाहिँ त्यसरी बिगार भएको भनेर चाहिँ सुनेको थिएँ। त्यस्तो हुनसक्छ, धेरै घटना भएको छ यस्तोहरू चाहिँ। अनि बिजुलीहरू सर्ट भएर यो चाहिँ अब अचानक हुने हो नि त, अब यतिखेरै हुन्छ भनेर चाहिँ अब कसैलाई पनि थाहा हुँदैन। त्यसरी थाहा भएको भए त अब अगाडि नै अब चेतनामूलक तरिकाले काम गरिन्थ्यो नि त। अनि त्यही भएर तपाईँहरू पनि यस्तो कार्यमा सचेत रहनु होला भन्दै भन्छु म चाहिँ गाइजहरू। अनि यहाँबाट चाहिँ यस्तो दामी देख्छ नि माथि माथि हिमालहरू, यस्तो दामी बब्बाल तरिकाले त माथि माथि देखिरहेछ। चाहिँ पातल छ, यस्तो ठुलो ठुलो जङ्गलहरू छ नि।
बब्बाल ठुलो छ। यो घरमा पनि मान्छे चाहिँ बस्दैन। जुन अघि मैले तपाईँहरूलाई दिउँसोभरि देखाएको थिएँ, दिउँसो तल काम गर्दाखेरि देखाएको वस्तुहरूको त्यो बाजेको घर चाहिँ यहाँनिर हो। बाजे चाहिँ एक्लै हुनुहुँदो रहेछ, फ्यामिली चाहिँ रहेन बाजेको, अनि बाजे चाहिँ गोठ गोठमै बस्नुहुँदो रहेछ। त्यही भएर घर चाहिँ यसरी बिस्यार भएको रहेछ। सो त्यही नै हो, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो फाइनलसम्म हेर्नुभएकोमा धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोइन हुनुहोला गाइज भन्दै म फेरि अर्को भ्लगमा तपाईँहरूलाई भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।